खरसाङमा भूतपूर्व सैनिकहरुद्वारा 6/8 गोर्खा राइफल्सको 77औं स्थापना दिवस समारोह सम्पन्न गरेका छन्। दार्जीलिङ, कालेबुङ, खरसाङ, तराई र सिक्किम क्षेत्रका 6/8 गोर्खा राइफल्सको भूतपूर्व सैनिकहरुद्वारा खरसाङको नयाँ बजार स्थित सार्वजनिक भवनमा एक समारोह बीच राइजिङ डे अर्थात् 77औं स्थापना दिवस समारोह सम्पन्न भएको छ। 4 फरवरी 1948 सालमा स्थापना भएको 6/8 गोर्खा राइफल्सको 77औं स्थापना दिवस समारोहको अध्यक्षता संगठनको सभापति अनरेरी क्याप्टन टीभी गुरुङले गरेका थिए। कार्यक्रममा दीप प्रज्वलन सहित शहीदहरूलाई खदा अर्पण गरेर श्रद्धाञ्जली अर्पण गरिएको थियो। यसको साथै दिवंगतहरूलाई श्रद्धाञ्जली अर्पण गर्दै मौन धारण पनि गरिएको थियो।
हेर्नु सक्नुहुन्छ, एक एकवटा बिल छ यहाँनिर, एकदम क्लियरली भेट्नुहुनेछ है। कसैलाई पनि डाउट लाग्छ भने पैसा कहाँ खर्च हुँदैछ, सबभन्दा पहिला त कालो पैसाको मुख चाहिँ कालो हुन्छ अरे भन्छ नि होइन। त्यही भएर चाहिँ यो चिजलाई चाहिँ मैले एकदम क्लियर राखिदिएको छु। तपाईँहरूलाई कसैलाई पनि डाउट लाग्छ कहाँ खर्च भएको छ, त्यसमा एकदम एक एकवटा बिलसँग कहाँ खर्च भएको छ सबै छ। हाम्रो 77 वा स्थापना दिवस हो मनायौँ। यो चाहिँ हाम्रो सुबेदार अनेरी क्याप्टेन श्री टेकबहादुर गुरुङको अध्यक्षतामा सम्पन्न भयो। यहाँनिर चाहिँ हाम्रो अनेरी क्याप्टेन हाम्रो श्यामदास तामाङ साहबले चाहिँ हाम्रो यो सञ्चालन गर्नुभयो भनौँ न है, सञ्चालन गर्नुभयो। अनि त्यसमा हाम्रो रेजिमेन्टल सङहरू अनि यो केकहरू काट्ने यो हामीले चलन राखेको छौँ। यो कार्यहरू भयो। अहिले हाम्रो श्यामदास साहब, अनेरी क्याप्टेन श्यामदास साहबले नै गर्नुहुँदैछ। अनि हामीलाई जानकारी दिनुहुन्छ उहाँले। स्थापना चाहिँ हाम्रो गोर्खा राइफल चाहिँ 4 फेब्रुअरी 1948 सालमा भएको अनि उसको है नादिर शाहको नेतृत्वमा हाम्रो चाहिँ 77 उयो चाहिँ हामीले यहाँनिर मनाएको। यो चाहिँ हामीले मनाएको चाहिँ 2 साल मात्रै भयो। हामीले दार्जिलिङ क्षेत्रमा मनाएको चाहिँ दुईपल्ट हो, यो सेकेन्ड टाइम हो। यो चाहिँ हामीले खरसाङको नयाँ बजार कम्युनिटी हलमा चाहिँ हामीले यो मनाइरहेको छौँ। यसमा चाहिँ हाम्रो सिक्किम, डुवर्स है, तराई अनि दार्जिलिङ डिस्ट्रिक्ट, हजुर कालिम्पोङको पनि हजुर। र 4 फेब्रुअरी 2024देखिको हाम्रो पल्टन उयो भएको चाहिँ राइजिङ भएको चाहिँ 48मा, 1948मा। योपालि खासै प्रोग्रामहरू धेरै राखेको छैनौँ, किनकि टाढो टाढोबाट आउनुभएको थियो। अन्त योलाई चाहिँ हामीले छोटोमा, एकदम छोटो रमाइलो प्रकारले नै मनाउने जमर्को गरेका छौँ। यसमा अब खानपिन यताउति सानोतिनो त्यो प्रोग्रामहरू राखेको छौँ। श्रद्धाञ्जली भन्दा पनि हामीले चाहिँ हिस्ट्री नै भनौँ न, नयाँ 1948मा चाहिँ जुन जब हाम्रो नयाँ एसएम साहब हुनुहुन्थ्यो, सिओ साहब हुनुहुन्थ्यो होइन, उहाँहरूलाई चाहिँ हामीले सम्झेर चाहिँ एउटा श्रद्धाञ्जली पनि अर्पण गर्छौँ। त प्राय प्राय सकिसक्यो हाम्रो प्रोग्रामहरू, छैन योपालि हाम्रो एकदम भव्य रूपमा मनाउने जमर्को कसेको छौँ, किनकि हाम्रो प्राय प्राय हाम्रो मान्छेहरू रिटायरमेन्टहरू उहाँहरू आउनुभएको छैन, कतिजना टाढोको भयो। फर्स्टली चाहिँ हाम्रो नयाँ नयाँ भएर होला कतिलाई थाहा पनि छैन, रिटायर भएको भाइहरूलाई, हाम्रो साहबहरूलाई यहाँनिर यस्तो प्रोग्राम हुँदैछ भनेर थाहा पनि नभएर होला सायद अलिक कम्ती नै छ, नत्र भने एक्चुअलमा हाम्रो हिसाबले गर्ने हो भने त 100 जनाको स्ट्यान्ड हुनुपर्ने हो। हामीले चाहिँ प्रोग्राम चाहिँ हरेक ठाउँमा दार्जिलिङ, कालिम्पोङ, सिक्किम, डुवर्स, सिलगढीतिर यो हामीले चाहिँ यो घुम्दै घुम्दै जहाँ जहाँ हाम्रो रिटायरमेन्ट 6/8 जिआरको रिटायरमेन्ट आर्मीहरू छ, उहाँहरू जहाँ एभाइलेबल हुन्छ त्यो प्रकारले चाहिँ हामी सेटिङ गर्छौँ।